र सत्य सूचनाको एउटै आधार, पूर्वको खबर।
र यसपछि म विज्ञप्तिको सार तपाईँलाई पढेर सुनाउँछु। प्रस्तुत प्रेस विज्ञप्ति। प्रस्तुत सम्बन्धमा नेपाली कांग्रेस सोलुखुम्बुको निर्णयअनुसार जिल्ला अन्तर्गत रहेका एक नगरपालिका र 17 गाउँपालिका सहित 8वटा स्थानीय तहमा कोरोनाका कारण देखा परेका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याहरूको व्यावहारिक ढङ्गबाट क्रियाशील राजनीतिक दल र एवं आम नागरिकको बीचमा समन्वयात्मक तवरले प्रत्येक स्थानीय तहको एउटा छुट्टै कोरोना पीडित तथा बेरोजगार राहत कोष स्थापना गरी देखा परेका तमाम समस्याहरूको समाधान गर्न पहल गर्ने भन्ने तय भएकोले हाम्रो पार्टी नेपाली कांग्रेस सोलुखुम्बुको तर्फबाट बिउ पुँजीको रूपमा रु 50,000 अक्षर 50,000 का दरले 8वटा स्थानीय तहमा रु 4 लाख अक्षर रुपियाँ 4 लाख रुपियाँ योगदान गर्ने साथै यस कोषको सार्थक विकासका लागि सबै स्थानीय तहमा कम्तीमा 50 लाखसम्मको माथिको कोष तयार गरी नागरिकप्रतिको सरकारको दायित्व पुरा गर्न यो राष्ट्रिय सङ्कटको घडीमा सहमति, सहकार्य र एकताको माध्यमबाट निरन्तर अगाडि बढ्न सबै स्थानीय सरकारहरूलाई सुझावसहित हार्दिक अपिल गर्दछौँ। सुझाव 1, तत्कालीन योजना। 1, प्रत्येक पालिकाको अधुरो योजनाहरूमा बेरोजगार तथा विपन्न नागरिकहरूलाई क्षमता तथा दक्षता अनुसार काम दिने र उनीहरूलाई कार्यस्थलमै अस्थायी ढङ्गले बस्ने वासस्थानको व्यवस्था गर्ने। 2, तत्कालीन योजना अन्तर्गतै हो। निकट भविष्यमा करिब 1.25 लाख नेपालीहरू खाडी क्षेत्र तथा युरोप, अमेरिका र अस्ट्रेलियाबाट हाम्रो देश फर्कन चाहेकोले सोलुखुम्बु जिल्लामा पनि करिब 1000 जनासम्मभन्दा बढी सङ्ख्यामा नागरिकहरू फर्कन सक्ने सम्भावना रहेकोले प्रत्येक गाउँपालिकामा करिब 100 जनासम्म राख्न सकिने क्वारेन्टाइनको व्यवस्था, हस्पिटल स्वास्थ्य केन्द्रहरूमा 20 बेडसम्म आइसोलेसन कक्ष स्थापना गर्ने एवं अक्सिजन र भेन्टिलेटर जस्ता आवश्यक उपकरणको व्यवस्था गर्ने। अल्पकालीन योजना। प्रत्येक पालिकामा कोरोनाका कारण रोजगार गुमाएका बेरोजगार तथा विपन्न नागरिकलाई कृषिमा संलग्न गर्ने गरी बिउ बिजन, बाख्राको पाठा, सुँगुरको पाठा, कुखुरा चल्ला जस्तो चल्ला लगायत वितरण गरी अल्पकालीन राहतको कार्यक्रमलाई अगाडि बढाउने। दीर्घकालीन योजना क, प्रत्येक पालिकामा भएका अस्पताल तथा स्वास्थ्य चौकीहरूलाई कोरोना वा सोह्र रोग पीडितका लागि आइसोलेसन भवन निर्माण गर्ने। 2, कृषि सम्बन्धी प्राविधिक ज्ञान र सिप प्रवर्धन गर्न भर्चुअल माध्यमबाट पालिकामा सामाजिक दूरी कायम गरी कफी, अलैँची, किवी, स्वास्थ्य स्याउ खेती समेत नगदे बाली तथा पशुपालन सम्बन्धी तालिम एवं प्रशिक्षण दिने। जय नेपाल। आङ्ग्लिस पूर्व पार्टी सभापति। यो व्यक्तिको रूपमा होइन, यो राष्ट्रिय समस्याको रूपमा आइरहेको छ। तपाईँहरूलाई थाहै छ, आज हिजो एक दिनमा मात्रै 671 जना कोरोनासँग पीडितहरूको सङ्ख्या बढेको छ र नेपालमा आउन चाहने वैदेशिक रोजगारीमा भएका करिबन 1.25 लाखभन्दा बढीले आफ्नो नाम लेखाएको छ। र त्यसरी 1.25 लाखभन्दा बढी आउँदाखेरि हाम्रो जिल्लामा मात्रै मलाई लाग्छ 1000देखि माथिको सङ्ख्यामा हाम्रो जिल्लामा मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सङ्कट जिल्लामा आउँदै गर्दाखेरि यो सङ्कट कुनै राजनीतिक पार्टी विशेषको होइन, यो सिँगै जिल्लाको सङ्कट हो, जिल्लाको समस्या हो। त्यस कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसले चाहे हाम्रो पार्टीले जितेको होस्, चाहे अरू पार्टीले जितेको स्थानीय निकाय होस्, उहाँहरू सबैसँग समन्वय गरी यसलाई राष्ट्रिय समस्याको रूपमा समस्या समस्त जिल्लाको अगाडि आएको समस्याको रूपमा परिभाषित गरी त्यससँग जुझ्नका लागि समग्र जिल्लाका चाहिँ राजनीतिक पार्टीहरू, नागरिक समाज र यहाँका बौद्धिक जगत र सबैले एकजुट भएर लाने र उहाँहरूसँग समन्वय गरेर यसलाई अगाडि लाने र यसमा कुनै राजनीतिक दृष्टिकोणभन्दा पनि पार्टीहरूभन्दा माथि उठेर जिल्लाको समस्याको रूपमा परिभाषित गर्ने र त्यसको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता।
अब तपाईँले सहमति, सहकार्य र एकताको कुरा ल्याउनु भयो, सबै स्थानीय तहलाई 50,000 रुपियाँ दिने पनि भन्नुभयो, फेरि बिउ पुँजीको रूपमा भन्नुभएको छ।
हजुर, बिउ पुँजी कोष खडा गरेर बिउ पुँजी हो। त्यसपछि
अटोमेटिक रूपमा स्थानीय सरकारसँग विपद कोष छँदैछ होइन?
त्यही कोषमा दिँदा कस्तो हुन्थ्यो अथवा यो छुट्टै कोष खडा गर्ने जस्तो देखियो होइन? यदि हो भने त्यो स्थानीय सरकारको मातहतमै रहन्छ कि छुट्टै एउटा चाहिँ राजनीतिक रूपमा राजनीतिक सरकारवालाहरूको बिचमा रहने कोष हो यो चाहिँ प्रश्न
यो चाहिँ स्थानीय सरकार प्रमुखकै अध्यक्षतामा रहने कोष हो। हामीले तपाईँलाई एउटा इन्फर्म गरौँ, नेपाली काङ्ग्रेसले केन्द्रीय सरकार सङ्घीय सरकारलाई पनि 50 लाख रुपियाँ प्रदान गरेको छ र त्यो केन्द्रीय सरकारको त्यो राष्ट्रिय कार्यक्रमभित्रै नेपाली कांग्रेस छुट्टै अर्गनाइजेसनको रूपमा होइन, राष्ट्रिय कार्यक्रमभित्रै नेपाली काङ्ग्रेसले आफूलाई समाहित गरेको छ। त्यस्तै अहिले चाहिँ तपाईँहरू स्थानीय सरकारसँग पनि हामी स्थानीय सरकारको समग्र कार्यक्रमभित्रै हामी समाहित हुन चाहन्छौँ र त्यसलाई अध्यक्षता स्थानीय निकायको प्रमुखले नै गर्ने हुन्छ। र त्यसपछि हाम्रो कोष त्यसलाई छुट्टै कोषको रूपमा मैले किन भनेको भने त्यहाँ स्थानीय निकायमा सरकारी पैसा पनि हुन्छ, अरू अरू पैसा पनि हुन्छ। यसलाई छुट्टै कोषको रूपमा चाहिँ विकास गरेर स्थानीय निकायले जस्तो नेपाली काङ्ग्रेसले हामी 50,000 दियौँ, उहाँहरूले अलिकति पैसा राख्नुहुन्छ। अनि त्यो समाजमा भएको, त्यो गाउँपालिकामा भएको अलिकति सम्पन्न जसले चन्दा दिन चाहन्छ, जसले यो कोरोना पीडित राहत कोष अथवा बेरोजगार राहत कोषमा पैसा दिन चाहन्छ, उहाँहरूको पनि पैसा, आम नागरिकको पनि पैसा त्यहाँनिर लगानी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो स्थानीय सरकारको भन्दा छुट्टै कोष खडा गरेर जाँदाखेरि त्यसलाई अलिकति सहज र पारदर्शी र अरू सहयोग जुटाउन चाहिँ सजिलो हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
यसको उद्देश्य पनि
र उद्देश्य त तपाईँको चाहिँ अहिले तत्कालीन परिस्थितिसँग जुझ्नका लागि तपाईँको चाहिँ सबैलाई सहभागी, तपाईँ स्थानीय सरकार, स्थानीय जनता, स्थानीय व्यापारी व्यवसायीहरू र राजनीतिक पार्टीहरू पनि संलग्न भएर यसलाई छुट्टै कोष, तर के छ भने कोषको नेतृत्व स्थानीय सरकारले नै गर्छ, किनभने उहाँहरू निर्वाचित निकाय हो र निर्वाचित निकाय काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि निर्वाचन प्रक्रियाबाट आएको सरकारलाई नेपाली काङ्ग्रेसले मान्छ र त्यसलाई स्वीकार गर्छ र त्यसैको मातहतमा यो रहन्छ।
अब यो विज्ञप्तिमा पनि कुरा त आएको छ कृषि र पशुपालनको कुरा।
हजुर
अब अहिले स्थानीय सरकार बजेट निर्माणको क्रममा छ आगामी आर्थिक वर्षको, लगभग लगभग त्यसको एउटा खाका चाहिँ आइसके जस्तो लाग्छ सबै स्थानीय तहहरूमा।
हजुर।
उनीहरूले भन्न चाहिँ कृषि र पशुपालनलाई हाम्रो फोकस गर्छौँ यसपटक स्वास्थ्यपछि भन्ने कुराहरू त गरिरहेका छन्। अब नेपाली कङ्ग्रेसको सुझाव चाहिँ के हुन्छ अन्तिममा?
होइन, यसमा उहाँहरूले भनेको र यो हाम्रो अलिकति अन्तर छ। हाम्रो अन्तर कहाँनिर छ भने उहाँहरूको रेगुलर कार्यक्रमभित्रको कृषि र स्वास्थ्य कार्यक्रम हो, उहाँहरूको त्यो नगरपालिका गाउँपालिकाले सधैँ गरिरहेको हो। तर अहिले हाम्रो चाहिँ यो चाहिँ जुन विज्ञप्ति र हाम्रो जुन उद्देश्य छ, हामीले चाहिँ तत्कालीन समस्यासँग चाहिँ फेस गर्नका लागि, तत्कालीन समस्यासँग फेस गर्नका लागि भन्नाले तत्कालीन जुन कोरोना महामारी छ, अब तपाईँ के छ भने आज एउटा प्रेडिक्सन पनि आइसकेको छ कि विज्ञहरूले भनिसकेको छ असार मसान्तसम्ममा हामी कहाँ 45,000सम्म कोरोना पीडितहरूको सङ्ख्या पुग्न सक्छन् भन्ने उहाँहरूको अनुमान चाहिँ प्रेडिक्सनहरू आइसकेको छ। त्यस कारणले गर्दा त्यसका लागि तत्कालीन समस्याकोलाई सामना गर्न तयारी स्वरूप अब उहाँहरूको कृषि र स्वास्थ्य वर्गको दीर्घकालीन कार्यक्रम हुन्छ स्थानीय निकायहरूको, तर यो चाहिँ हाम्रो तत्कालीन त्यसलाई रेस्पोन्स कसरी गर्ने त? अब चाहिँ जस्तो आज चाहिँ विज्ञान प्रेडिक्सन अनुमान गरे जस्तै 45,000सम्म पुग्ने भयो भने हामीलाई के चाहियो त भन्दाखेरि हामीसँग त तपाईँको चाहिँ यो सोलुखुम्बु जिल्लाले कम्तीमा तपाईँको चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्नु पऱ्यो, कम्तीमा तपाईँको चाहिँ कोरोना पीडितहरूको चाहिँ वार्डहरू व्यवस्था गर्नु पऱ्यो, अनि त्यो बिरामीलाई चाहिने अक्सिजनको व्यवस्था गर्नु पऱ्यो, कम्तीमा तपाईँ एउटा दुईवटा सब भेन्टिलेटर सिरियस बिरामीहरूलाई राख्न भेन्टिलेटरको व्यवस्था गर्नु पऱ्यो। त्यस कारणले गर्दा भोलि सङ्कट आइसकेपछि त्यसलाई चाहिँ तयारी गर्नु भने त्यसको एउटा पूर्व अभ्यास पूर्व तयारीको रूपमा यो रहनुपर्छ भन्ने यो चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो दायित्व र सामाजिक र राजनीतिक दायित्व, किनभने यो नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी अथवा कुनै पार्टीको विषयवस्तु मात्र भएन, यो हाम्रो समाजमा आउने र हाम्रो समाजले जुन ढङ्गले समस्या समाधान गर्न, जुन ढङ्गले समस्यासँग मुकाबिला गर्नुपर्छ, यो हाम्रो सुझाव हो, उहाँहरूलाई प्रेसर होइन। तपाईँ नेपाली काङ्ग्रेस राजनीतिक पार्टीको हैसियतले, यो जिल्लाको नागरिकको हैसियतले, यहाँको जनताको हैसियतले हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदान भनेर वैचारिक अथवा चाहिँ बौद्धिक योगदान र आर्थिक योगदान हामी कति गर्न सक्छौँ त्यो गर्छौँ। र उहाँहरूले यो कोष खडा गर्नुभएपछि त्यसपछि पनि सुझाव र त्यसपछि त्यसलाई कसरी सामना गर्ने, यसलाई सबै मिलेर सहकार्य एकताका साथ यो समस्यालाई समाधान गर्न प्रयत्नरत रहनेछ। त्यसका लागि नेपाली काङ्ग्रेसले कुनै पनि योगदान गर्न पछाडि हट्ने छैन, कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता जाहेर गरेको।
अब यो बिउ पुँजी चाहिँ कहिलेसम्म हस्तान्तरण अथवा हरेक स्थानीय तहमा?
यो आज तपाईँलाई चाहिँ प्रेस कन्फरेन्स गरेँ, हामी यो एक साताभित्र हामी चाहिँ प्रत्येक गाउँपालिका पुगेर सम्बन्धित अध्यक्षजी र त्यहाँका चाहिँ कार्यपालिकाका चाहिँ साथीहरूसँग छलफल गरेर यो भूमि पुँजी यो कार्यक्रमहरू उहाँहरूलाई तुरन्त हस्तान्तरण गर्दैछौँ। त्यो कोष तयार भइसकेको छ र त्यो कोष खडा गर्नका लागि संयोजक हाम्रो सोनामजी, उहाँको संयोजकत्वमा हामीले कोष खडा गरिसकेका छौँ। त्यसमा प्रदेश 1 का चाहिँ सभापति हाम्रो सूर्य कुलुङ, प्रदेश 2 चाहिँ खका चाहिँ सभापति हाम्रो के अरे चाहिँ कर्म शेर्पाजी, अनि त्यसपछि हाम्रो चाहिँ सोताङ कोष गाउँपालिका अध्यक्ष गणेश बस्नेतजी, हाम्रो चाहिँ विक्रम नगरका मेयर नामी जाङबी शेर्पा, अनि त्यसपछि हाम्रो चाहिँ आङ्गिमा शेर्पा हिमालय एफएमको अध्यक्ष, उहाँहरू सबैको योगदान रहेछ। त्यसपछि तपाईँ चाहिँ काङ्ग्रेसका चाहिँ नेता कार्यालयका अध्यक्ष कृष्ण प्रसाद निरौला, उहाँहरू सबैको योगदान रहेको छ। अझै राजु पाखरिनजी अनि आङ छिरिङ शेर्पाजी, उहाँहरू सबैको योगदान रहेको छ। म यही प्रेस माध्यमबाट अथवा यही पत्रकार सम्मेलनबाट उहाँहरू सबैप्रति नेपाली काङ्ग्रेसको तर्फबाट कृतज्ञता र उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।